काकाको बारी हेर्नुहोस् है। काकाको बारीमा यो चाहिँ मेथीको साग हो, यो रायो साग। यहाँ चाहिँ लसुन, यो अस्ति नै तपाईँहरूलाई देखाइदिएको थिएँ, यो लसुन पनि यत्रो यत्रो भइसकेको छ है। सुबह सुबह चाहिँ हरियो हेर्नु चाहिँ राम्रो अरे नि त। ल हरियो देखाइदिएँ तपाईँहरूलाई। यो चाहिँ चेप्टे सिमी, यो चेप्टे सिमीको बोट चाहिँ यस्तो हुँदो रहेछ। हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ र सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र अहिले चाहिँ म यहाँ काकाको बारीमा के के छ भनेर हेर्नु आएको होइन। अनि बिहान चाहिँ सबैलाई हरियो देखाइदिउँ भनेर नि यहाँ डुकु पनि रहेछ, डुकु पनि भएछ। यी सागहरू हेर्नुहोस् है, बिहान चाहिँ हरियो हेर्नु राम्रो अरे नि त होइन, त्यसले गर्दा चाहिँ हरियो देखाइदिएँ तपाईँहरूलाई मैले। यहाँ रायो साग, यहाँ चाहिँ प्याज। काका चाहिँ एकदमै मेहनती छ क्या, मेहनतिलो छ क्या, अन्त मेहनत गर्छ पुरा। यहाँ हेर्नुहोस् है, यहाँ मुला बेतु पनि रहेछ, त्यहाँदेखि सोपहरू पनि रहेछ जग्गा जग्गा चाहिँ। यहाँ आलु पाल्की खिचडी सब्जी लगाएको रहेछ नि त। लसुनहरू हेर्नुहोस्, यहाँ चाहिँ मेथीको साग। काकाले चाहिँ यहाँ सब्जी पनि टिप्नु थालेछ भोलि बिहिबारे हाटको लागि क्या। के हो यो बेथु, अन्त पाल्की सोप पनि रहेछ त। पाल्की यति मात्रै?
हजुर,
यति मात्रै छ पाल्की?
त्यति मात्रै छ अहिले, उखालेको छैन।
सोपमा बेथु पनि गइरहेको छ त अन्त। उतापट्टि बेथुको साग चाहिँ यो उसले चाहिँ सानो खाँदैन, तर बिहारीहरूले चाहिँ साह्रो मन पराउँछ है। पानी लाउनुपर्छ, आलु बारीको निकाल्ने, निकाल्नु नि, बेथु त लान्छ हौ मान्छेले। आलु बारीको निकाल्ने अरे। यो पनि बेथु, यसलाई चाहिँ ठुलो खालको बेथु भन्छ यसलाई चाहिँ। अर्को चाहिँ यो चाहिँ सानो खालको बेथु। अन्त यहाँ चाहिँ कहाँको आलु पनि रहेछ नि त, आलु साग सब लगाएको रहेछ। बुढो जाँगरिलो छ है, कहाँ खटिदिन्छ नि होइन। यिनीहरू त होला, उयो त सानो सानो छ त अन्त। ठुल्ठुलो बेथु चाहिँ टिपिदिनु पर्ने अरे। ल टिपिदिनु, मलाई नि एक बिटा देऊ है, टिपिदिएकोमा भन्नु पनि भएको छैन फेरि है। खेताला आज म यहाँ, आज म चाहिँ यहाँ खेताला गर्नु आएको नि त है। एक बिटा बेथु दिन्छ अरे हो। बेथुको साग हेर्नुहोस् है साथीहरू। भोलि बिहिबारे हाटको लागि अरे सब्जी, अन्त यहाँ अलिअलि सघाइदिएको है।
बेथु निकै भयो। यहाँ छु, यहाँ छ क्या। अरू चाहिँ सब्जी के के छ? पाल्की, बेथु, सोप होला, एक बिटा होला हौ सोप। चेप्टे सिमी पनि, चेप्टे सिमी चाहिँ कति छ? यो खाने बेला भएको। अन्त यो त के 1 किलो पनि निस्किँदैन होला नि, यस्तो हल्का हुँदछ। साग चाहिँ दामी भएको छ हौ, दामी भएको छ। सुँगुरको मासुसँग दामी हुन्छ क्या। तोरी पनि त अन्त लामो लामो पात नभएको।
बिक्दैन। यस्तो त बिक्दैन।
जाँदैन, त्यो उयो हुन्छ नि, झ्याम झ्याम परेको हुन्छ नि, त्यस्तो दामी हुन्छ त्यो।
यो त डाँक्लै मात्रै हो।
डाँख्ला पनि मुनिको छिप्पिएको छ फेरि। सब्जी त कम्ता कम्ता टिप्यो अन्त है क्या?
दुई बारी जस्तो हुन्छ।
दुई बारी बेतु पनि पुरा टिप्यो, एक बिटा, ए तिन बिटा बेतु। पाल्की पनि त कम्ता टिप्यो, एक बिटा होइन क्या? सोप पनि त आमा ठुल्ठुलो बिटाको हो, ठुल्ठुलो बिटा, एक बिटा। इस तोरीको साग त झन् इस एक बिटा। यो कस्तो दामी कलिलो कलिलो, डन्ठै नभाँचिने कलिलो कलिलो रहेछ हो। अब यो चाहिँ मलाई खेतालाको रोज हो अरे साथी हो। अब यो चाहिँ भोलि परपरि भुटेर खाइन्छ। भोलि बिहिबारे हाटमा ऊ तोरी फुलिसकेको तोरीको साग लाँदैछ।
बिक्नु चाहिँ होइन, त्यो हेर्नु मात्रै हो।
अँ, यसो आएर हरियो हेऱ्यो भने नि आँखा राम्रो हुन्छ नि त। हेरोस् न अन्त। हेर्नु न, सब्जी कम्ता छैन रहेछ कि, निकालेको निकालेको छ। अँ, सब्जी पुरा रहेछ गर्दै। साग चाहिँ दामी भएको छ। ए काकाले एक बिटा बेथु, एक बिटा तोरीको साग। यो चाहिँ खेतालाको रोज। लु साथी हो, सब्जी लिएर आएँ, काकालाई सघाइदिएँ एकछिन। र मेरो आजको भ्लग पनि म यहीँ एन्ड गर्छु। भोलि फेरि अर्को भ्लग लिएर आउनेछु।